राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल माघ महिनाको 11 गते आइतबारको दैनिक राशिफल। मेष राशि, कर्मबल बढ्नेछ। आर्थिक क्षेत्रमा विशेष प्रगति हुने समय छ। परिवारमा खुसीको माहौल छाउला। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय छ। प्रयासलाई जारी राख्नु उचित होला। गरिआएको कामबाट विशेष लाभ हुने तथा धनलाभको योग छ। जागिरमा केही समस्या देखा पर्न सक्छ, सजग रहनुहोला। आर्थिक विकाससित सम्बन्धित कार्यमा सफलता मिल्नेछ। आजको शुभ अङ्क 6, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः। यस मन्त्रलाई 51 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, रोकिएको काम मेहनतले अघि बढ्ने समय छ। कामको सफलताले थप काम गर्ने हौसला मिल्ला। प्रेमको प्रसङ्ग सुखद रहने योग छ। राम्रा ग्रहहरूको प्रभावले मनमा जोस, जाँगर र उत्साह उमङ्ग देखा पर्नेछ। आफूभन्दा विशिष्ट व्यक्तिको सल्लाह अनुसार चल्ने प्रयत्न गर्नु उचित हुनेछ। आरोग्य बल बढ्नेछ भने ऋण, रोग र शत्रुलाई जित्ने क्षमता अभिवृद्धि होला। समग्रमा दिन मनोरञ्जनपूर्ण रहने देखिन्छ। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ कलेजी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, पराक्रम, बौद्धिकता र रचनात्मकता बढ्नेछ, तर सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्ने सम्भावना रहेकोले आजको दिन विशेष सावधानी अपनाई कार्य गर्नुहोला। केही विवादमा परिने योग छ। बोली र व्यवहारमा संयमता राख्नु हितकर होला। फजुल खर्च नियन्त्रणको प्रयत्न गर्नुहोला। स्वास्थ्यका लागि खानपानमा विशेष सजग रहनु उचित हुनेछ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ सिमरिक, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, आजको दिन काममा बाधा दिनेले खासै प्रगति हुन दिने छैनन्। समयसँग केही सम्झौता गर्नुपर्ने सम्भावना छ। जागिरमा पनि केही समस्या आउन सक्छ, सजग रहनुहोला। परिवारजनसँग असमझदारी बढ्नुका साथै मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ। सन्तान पक्षबाट भने सुख र प्रेमभाव बढ्नेछ। मिठो भोजन प्राप्त हुनेछ। समस्यामा साथीभाइको सहयोग मिल्नेछ। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम गणेशाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, नवीन रोजगारीको सम्भावना रहेको दिन छ। बौद्धिक क्षेत्रमा सफलता प्राप्त होला। व्यापार र रोजगारीका क्षेत्रमा विशेष लाभ मिल्नेछ। यात्रागत कार्यमा भने जोगिएर काम गर्नु उचित होला। कतै आतिथ्यपूर्ण सम्मान पाइएला। दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्ने देखिन्छ। रस रागका क्रियाकलापमा आकर्षण बढ्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। आजको शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यस मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, चुनौतीयुक्त समय छ। समयको गतिलाई पछ्याउन नसक्दा अलिक दुःख पाइएला। सोचे अनुसार काम बन्न कठिन पर्ने देखिन्छ। अनपेक्षित रूपले खर्च बढ्ने योग छ। कामकै पछि लागे पनि कुन काम गर्ने कुन नगर्ने निर्णय भनी गर्न नसक्दा अलमल बढ्नेछ। बौद्धिक र रचनात्मक कार्यमा भने आंशिक सफलता प्राप्त होला। निकटका आफन्तजनको सहयोग प्राप्त हुनेछ।
प्रतिकूलताका बावजुद मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण रहला। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, आजको दिन केही चुनौतीयुक्त रहला। स्वास्थ्य कमजोर बन्नुका साथै नियमित कार्यमा ढिला सुस्ती हुन सक्छ। नयाँ कामको थालनी पनि आजको दिन नगर्नु उचित होला। इच्छा विपरीत बाध्यताका काममा जुट्नुपर्ने योग छ। धेरै बोल्ने बानीले दुःख पाइएला। बोली र व्यवहारमा नियन्त्रण राख्ने प्रयास गर्नुहोला। आजको शुभ अङ्क 3, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, आजको दिन रमाइलो तरिकाले कामहरू गर्न पाइएला। नसोचेको ठाउँबाट आर्थिक लाभ हुने योग छ, तर लाभ प्राप्तिका लागि चनाखो रहनुपर्नेछ। अधुरो काम सम्पन्न हुने देखिन्छ। धैर्य धारण गरी परिश्रम गर्नेका लागि विशेष सफलताको समय छ। धार्मिक कार्यमा संलग्न हुने अवसर जुर्ला। साझेदारीको काम बन्नेछन्। पैतृक सम्पत्तिबाट लाभ हुनुका साथै सन्तान पक्षबाट पनि सुख मिल्नेछ। यात्रापरक काम बन्नेछन्। आजको शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सूर्य। ओम सूर्याय नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, दौडधुप र जोखिम बढे पनि भाग्योदयको समय रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्, प्रशंसकहरू पनि बढ्नेछन्। नसोचेको ठाउँबाट आकस्मिक लाभ प्राप्त हुने योग छ। आर्थिक कार्य फलदायी हुनुका साथै पारिवारिक सुख शान्ति मिल्ने देखिन्छ। खेलकुद, भ्रमण एवं मनोरञ्जनात्मक क्रियाकलापमा आकर्षण रहला। आजको शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् नारायण। ओम नारायणाय नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, अधुरा काम बन्ने तथा नयाँ काम पाइने दिन छ। दिन सामान्य नै रहेकोले प्रयत्न गरेको काम छोटै समयमा पुरा हुने देखिन्छ। नोकरीमा व्यक्तिगत वर्चस्व बढाउन सकिएला। प्रतिस्पर्धाको दौडमा विजयी बन्ने योग छ। धर्म कर्ममा आकर्षण बढ्नेछ। आफन्तजन सहयोगी बढ्नेछन्। लेखन प्रकाशनसित सम्बन्धित काममा सफलता मिल्नेछ। साझेदारीको काम बन्नेछ। आजको शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, दिगो फाइदा हुने काम सुरु हुन सक्ने समय छ। नयाँ कामको लागि नयाँ अवसर आउला। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सार्थक रहनेछन्। विरोधीले पनि तारिफ गर्ने योग छ। मनमा सद्विचार आउनाले मित्रजनको उत्साहजनक साथ रहला। पराक्रममा वृद्धि हुनुका साथै पारिवारिक समस्याको समाधान हुने देखिन्छ। कार्यगति बढ्नुका साथै यात्रागत कार्यमा सफलता मिल्नेछ। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, रोकेका कामहरू बन्न थाल्नेछन् भने प्रतिकूलताहरू चिर्दै अधिकार र प्रतिष्ठा जोगाउन सफल भइने समय छ। कमजोर स्वास्थ्यमा पनि सुधार आउला। नियमित कार्यमा मन जानेछ। सवारी साधनको प्रयोगमा आजको दिन विशेष सावधानी अपनाउनु हितकर होला। व्यावसायिक काममा केही बाधा देखा पर्न सक्छन्, तर विवेकको सही प्रयोगले समस्याको समाधान मिल्नेछ। मनमा प्रेम भाव बढ्नेछ। आफन्त एवं मित्रजनको साथले उत्साह बढ्नेछ भने विपरीत लिङ्गी मित्रको साथ सहयोग प्राप्त हुनेछ। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज आइतबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँको मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा तपाईँले फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नो बिदाको दिन, आफ्नो छुट्टीको दिन आफ्नै घरमै बसी बसी आफ्नो चिना देखाउन सक्नुहुनेछ। हाम्रा नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।